रोके क्या के त त्यस्तो रहेछ। Hello everyone, welcome back to my channel. सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अब म चाहिँ अल्छी लागिरहेको छ होइन, अब राति राति यस्तो भयो अनि म यसो घुम्न हिँडेँ। रातितिर हिँड्दाखेरि चाहिँ मजा आउँछ क्या, अझ शीतल छ नि त होइन, जाडो महिनामा चाहिँ अलिकति झ्याउ हुन्छ, नत्र मजा आउँछ नि त अरू बेला त। अल्छी लाग्यो कि गाइस, कस्तो क्वालिटी कस्तो आउँछ पनि थाहा छैन। राति मैले चलाएको छैन नि त, मेरो आज उनी हो, चलाएको हुँदैन नि त मैले अरू बेला। कस्तो आनन्द आउने है अझ त रातितिर हिँड्दाखेरि पनि, नत्र त कस्तो जाडो हुन्थ्यो नि जाडो महिनामा त। यस्तो मजा आइरहेछ गाइस अहिले मलाई, यसमा चिसो भएर बाटो पनि खाली छ प्लस होइन। आयु यो डल्लो मान्छेलाई चाहिँ फेरि यो जाम नभएको यति खुसी लाग्छ नि। आयु होला म 8 बजी निक्लिरहेको छु गाइस। अब एकछिन राइड हान्छु अनि त्यसपछि घर गएर के अरे खाना खान्छु। म खाजा पचाउन जान लागेको क्या म अहिले, यसो खाजा पचाइदिउँ न भनेर। सुता सुता होला क्या, आज छुट्टी नि त सन्डे। अझै त दुन्नी पानी लागेर चुकचुक चुकचुक भएर एक दिन चलाएन भने त हात पुरा चिलाउन पो थाल्छ त, बाइक चलाउन पाएन भने त। के हो पानी पो छिटायो त पानी पर्छ क्या हो, एउटा दुइटा छोपा यसो मुखमा आयो कि मेरो। अहिले पानी पऱ्यो भने त फेरि अहिले राइड तेरो नि तेरो राइड भन्ने हुन्छ फेरि अहिले मलाई। के गाइस यहाँभित्र जान कस्तो मन छ, तर म एक दिन जान्छु होला कि यो हाम्रो राजाको उसमा यस्तो जान मन छ मलाई, गएको छैन नि त म। मैले एकचोटि पहिले भिडियोमा चाहिँ देखेको थिएँ होइन, अहिले त्यहाँ छैन। मलाई फेरि यो पहिला पहिला हिस्टोरीहरू पढ्नलाई अनि त्यसपछि अनि हेर्नलाई खुब मनपर्छ क्या, एकदमै मनपर्छ मलाई। रोके क्या के त त्यस्तो रहेछ। यो बाटो हुँदै बानेश्वर जान लाग्यो, यताको बाटो पनि दामी छ नि त। मलाई किन किन होइन त्यो बाटोमा चाहिँ दामी लाग्छ क्या घुम्नको लागि। के गरिरहेको छ थाहा छैन, मैले भन्दा पनि भनेन बिजी छन् होला भनेर। एकजनालाई चाहिँ मैले अघि भर्खरै भेटेर आएको, एकजना यो बाटो हो क्या मलाई दामी दामी कस्तो राम्रो लाइटहरू छैन न राति, अझै 1-2 बजीतिर यतातिर आयो भने त क्या मजा आउँछ होला है झन्। आयु साथीहरूसँग क्या यो बाटो राति वा हुन्छ होला। म त जाममा परेँ। दामी मजा आउँछ कि यस्तो खाली बाटोमा चलाउनु पाउँदा। अनि मैले एकछिन भिडियो पनि खिचेँ अनि अब म निक्लिनेछु घर, मजा आयो एकछिन चलाउन भए पनि। अब आएकै बाटो त के फर्किनु होइन, त्यही भएर म यो बाटो फर्केँ कि। यस्तो साह्रो हर्न हानिदिइरहेको, यस्तै माया गरिराख्नु सधैँ मलाई। अनि त्यसपछि मलाई भिडियो बनाउने जोस आउँछ क्या। म फेरि एकदमै सामानहरू जे भन्ने जे खोजे पनि पाइन्छ यता। यहाँको भिडियो त पुरै कालो आउँछ होला, पुरै अँध्यारो रहेछ यतातिर त। हे भगवान् रक्षा गरिदिनु, मैले यहीँदेखिबाट ढोकेँ नमस्ते गऱ्यो भने त अनि म यहाँ उल्टो मुन्टो भइहाल्छु नमस्ते गर्न थाल्यो भने भगवान्। अब त्यही भएर मैले यहीँबाट मनदेखिबाट दर्शन गरेँ। ढोकेपछि दुई हातले ढोक्छु क्या म, कि ढोक्दै ढोक्दिनँ, मनदेखिबाट नमस्ते भन्ने हो, नत्र यस्तै हो। आँखा नै देख्दिनँ क्या राति त म त, यो झन् भाइजर लगायो भने त झन् म त्यत्तिकै आँखा देख्दिनँ पो। म त यो राति भनेको बत्तीको तालमा हिँडिदिने हो। यो राति भएपछि चाहिँ यो धुलो उडेको नदेख्नु अब कस्तो तर्छु म, यो स्कुटर कसरी पो पड्क्यो। अनि के यो राति क्या धुलो नदेख्ने भएर होला है, धुलो उडिरहेको हुन्छ त्यही नै सिकसिक लाग्दैन। अनि जब यो दिउँसो यो धुलो उडेको देख्यो भने चाहिँ ला धुलो हुनेवाला हुन्छ क्या, दिमाग खराब हुन्छ। अनि त्यसपछि त्यस्तै हो, त्यसपछि आइयो हो। आज के होइन मलाई त्यस्तो त्यो जेलस फिल गराउन हो कि के हो, जहाँ पनि गर्लफ्रेन्ड मात्रै बोकेर हिँडेको देख्छु सबैजनाले। आइयो सबजना अर्को आयो। सबजना त्यस्तो देखिरहेको छु क्या गर्लफ्रेन्ड बोकेर हिँडेको। गाह्रो छ नि गाइस, गाह्रो छ। अब के गर्नु त, हेर्ने चित्त बुझाउने होइन। यतिको राइट हानेपछि होइन हात चिलाएको पनि मेटो गाइस होइन। अब घाँटी चिलाउनु थाल्यो, अब घाँटी चिलाएपछि अब एक त चिया खानै पर्यो हेर्नु बसेर होइन। अब चिया पनि खान्छु यतैतिर बसेर। फेरि म त टी लभर हो नि त। पानी पर्ला जस्तो भइरहेको छ, माथि कोट्याङ कुटुङ गरिरह। फेरि पानीमा सुत्न कति साह्रो मजा पो आउँदैन त है, यस्तो मजा आउँछ सुत्नलाई पानी परेको बेला। धुलोले होला एलर्जी होला जस्तो भयो। धुलो अलिकति मेरो जिउले खप्न सक्दैन क्या। ल ल ल, ए यो बौलाको हो कि अहिले यसको नि यसको डर लाग्छ फेरि गाइस, के भनौँ भने नि आएर टोक्यो भने अर्को आएको। अब म घर आइपुग्न नि आँटेँ होइन। अनि म चिया खान्छु यतातिर बसेर एकछिन, अनि त्यसपछि म घर जान्छु। अनि मेरो आजको भ्लग यही इन्ड हुन्छ। बाई बाई सबैजनालाई, यसरी नै माया गरिराखिदिनु होइन। अब त्यही हो, see in another vlog, bye.